पृथ्वीनारायण शाहले मन एकीकरण गर्न सक्नु भएन अरे। यो गुइठो बौलाको कुरा सुन्नुहोस् त।
पृथ्वीनारायण शाह होइन ले नेपाल एकीकरण गर्नुभयो भन्ने अघि भर्खर के अरे आयो यहाँ हाम्रो विज्ञ सरहरूबाट। राज्य एकीकरण गर्नुभयो तर मन एकीकरण गर्नुभएको थिएन जस्तो मलाई लाग्छ।
सुन्नुभयो? डिप्रेसन।
बैगन।
मन एकीकरण गर्न त भ्यालेन्टाइन डेमा मात्रै हो, ऐपछि त मिल्दैन। तिम्रो जस्तै अराजक, तिम्रो जस्तै गुइठे प्रवृत्ति भएको मान्छे थियो क्या त्यति बेला पनि, त्यही भएर चाहिँ घाँटी चट चट काटेर अनि एकीकरण गरे हो। मिलेर बसेको समाज छ यार, कहिले एल नम्बरको कुरा निकाल्छ, कहिले पृथ्वीनारायण शाहको कुरा निकाल्छ, कहिले त्रिभुवनको कुरा निकाल्छ यार। गुइठे, त्यसै गुइठे भने होइन। एमाले सुध्रेला मान्छे बन्ला, तर यो मान्छे सुध्रेर मान्छे बन्दैन जस्तो लागिसक्यो मलाई। यो सुध्रिँदैन यो। अरे अनि फेरि यस्तै यस्तै उल्टा उल्टा कुरा गर्नेको पछि लाग्छ फेरि गुइठेहरू। फेरि समाज भाँडेर उहाँ लडाइँ हुन लागिसक्यो। जात जातिको कुरा निकालेछ, कहिले चाहिँ के राजाहरूको कुरा निकालेछ, कहिले चाहिँ के भनेको छ, कहिले चाहिँ के भनेको छ। तँलाई गुइठे सुध्रिने गर।